अब हामी चाहिँ हिउँदो चैनथानमुनि चाहिँ गुफा छ भनेर सुनेका छौँ भने हामी त्यो गुफा र तल ढुङ्गा चाहिँ देखाउने प्रयास गर्नेछौँ सकेसम्म। सकेनौँ भने हामी फेरि रिटर्न आउनेछौँ भन्दै हामी यो बाटो लिएर जाँदैछौँ। यो चाहिँ चैनथान मन्दिरबाट तल जाने चनौटे बाटो भनेर भनिन्छ है। चनौटे बाटो चाहिँ अहिले यो डढेल लाएर एकदम राम्रो बनाइसक्नु भएको छ। सो यहीँबाट लय पानी कुना कुना पाइप देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा गुफा छ है, छन चाहिँ, तर कहाँनिर छ, यस्तो भिड छ, ठुलो भिड छ, कहाँनिर हो त, त्यहाँ हो कि? हामी चाहिँ जान्छौँ तपाईँहरूलाई चाहिँ गुफा देखाउनको लागि। तपाईँलाई मात्रै होइन, धेरैलाई थाहा नहुन सक्छ यहाँ चैनथान मुनि गुफा रहेको छ। पहिला ठुलो गुफा थियो होइन रे, पहिला ठुलो यहाँ र उता भित्र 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 भित्रै जान मिल्ने ठाउँ गुफा थियो अरे भने अहिले चाहिँ 10 मिटर 5 मिटर 10 मिटरभित्र गएपछि चाहिँ ढुङ्गाले बारमाथि भित्रै गुफाभित्रै चाहिँ ढुङ्गा खसेर चाहिँ अहिले बार लागे जस्तो लागेछ अरे भने त्यो ढुङ्गा फुटायो भने चाहिँ राम्रै हिँड्न मिल्ने नै, सिधै भएर हिँड्न मिल्ने गुफा छ भन्ने सुन्यौँ हामीले। र हामीले चाहिँ अहिले यताबाट यो अलिकति घारी छ, जङ्गल छ, जङ्गलको बाटोबाटै हामी चाहिँ अहिले हिँडिरहेका छौँ। सो अलिकति अलि मैले देखेको चाहिँ छैन, आज यसो हेर्न गएको साथीहरूले नै भनिरहेको थियो अस्ति मैले उ गर्दाखेरि चाहिँ उहाँहरूसँग ब्रिफिङ गर्दाखेरि चाहिँ साथीले भन्नुभएको सुनेको थिएँ। आज चाहिँ गुफा छ भनेर गर्न आइरहेका छौँ। यता हो कि कता हो गुफा, यहीँ जस्तो लाग्यो मलाई। यसो त गइदिउँ न होइन, गइदिउँ हेरौँ अब छ कि छैन। यता अलिअलि डेन्जर त छ यहाँ बाटो, यस्तो पनि काँडा छ। दर्शकवृन्द, अहिले म चाहिँ यहाँ जङ्गलमा आइपुगिसकेको छु। गुफा छ अरे यता भनेर होइन, अनि गुफा चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई पनि देखाउँ भनेर आएको छु। तर यहाँ चाहिँ यो के भन्छ अरे कटुसको धेरै काँडा रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यता यहाँ पानी माथि पनि लगेको छ होइन। सो हेर्नुहोस् यस्तो काँडा रहेको छ होइन। सो यता चाहिँ गुफा छ भन्ने सुनेर आयो खासमा चाहिँ यहाँनिर यस्तो खतरा पहाड छ होइन पर। सो कता जाने भनेर यहाँ मैले बाटो पनि हेर्दैछु, अलिक चिप्लो छ, लड्न सक्छ नि त साथीहरू। सो त्यही भएर तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै देखाउन गइरहेको छु। यस्तो बाटो छ हेर्नुहोस् त, चिप्लो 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 छ क्या अरूभन्दा नि। अनि यो जङ्गलमा आइपुगेका छौँ हामी चाहिँ। अनि जङ्गलमा चाहिँ अनि पुरै यस्तो बाटो रहेको छ भने अब गुफा चाहिँ हेर्न सकिन्छ कि सकिँदैन। मेरो साथीहरू चाहिँ अहिले कता हुनुहुन्छ थाहा छैन, कन्ट्याक्ट छैन अहिले होइन। अस्ति दुई चार दिन अगाडि कन्ट्याक्ट भएको थियो भने ल हामी चाहिँ यस्तो बाटो आइसकेका छौँ। एकदम यस्तो रहेछ यहाँ चाहिँ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ है कस्तो ठाउँ छ भनेर। यो यस्तो ठाउँमा पनि मैले चाहिँ तपाईँहरूलाई भ्लग बनाउनको लागि, भिडियो बनाउनको लागि चाहिँ लिएर उपस्थित भएको छु। यस्तो छ यहाँ चाहिँ, ल हेर्नुहोस् त, यही हो कि के हो गुफा? हेर्नुहोस् त, यहाँ यो एकदम खतरा पहरा छ, यहाँ तलसम्म रहेको छ। यहाँ उँधो बारीहरू रहेको छ भने हामी अहिले गुफामा आइसकेका जस्तो छौँ हेर्दाखेरि चाहिँ होइन, तर हो कि होइन हामी विचार गर्छौँ। यस्तो डेन्जर ठाउँ छ त्यो होइन रहेछ कि क्या हो। हेर्नुहोस् त, यहाँ चाहिँ गुफा जस्तो छ नि त। सो हेर्नुहोस् त, यहाँ यस्तो पहरा, आमामामामा यस्तो ठुलो छ त पहरा। भने यताबाट यताबाट गयो भने यस्तो रहेछ यहाँ चाहिँ है। कालीजहरू लुक्ने हो के हो यो? यहाँ चाहिँ होइन रहेछ। अब यस्तो बाटो झर्नुपर्छ। म चाहिँ एकचोटि हेर्नुहोस्, यस्तो पहरामा आएर भिडियो गरिरहेको छु, भ्लग गरिरहेको छु। यहाँ चिप्लिन्छ, चिप्लो अनि उँधो पुग्छ फेरि। कता जाने त? हामी चाहिँ गाउँको एकदम नमुना भ्लग बनाइरहेको छ आज सायद है। एकदम राम्रो भ्लग रहेको छ आज, हेर्न नछुटाउनुहोस्। भने हामी अब यता गइरहेका छौँ। यहाँ ठुलो पहरा रहेको छ है। आज हामी तपाईँहरूलाई कस्तो एकदम अमेजिङ भिडियोहरू देखाउँदैछौँ है, अमेजिङ भिडियोहरू है। यता चाहिँ बाटो रहेनछ, हेर्नुहोस् पहरा, पहरा हेर्नुहोस् है, हेर्नुहोस् कत्रो यस्तो यस्तो ठाउँमा रहेको छ। यता रहेछ, यता एउटा रहेछ है साथीहरू। यहाँ मैले देखेअनुसार चाहिँ यहाँ एउटा पहरा रहेछ। यही होला सायद गुफा, मलाई जहाँसम्म लाग्छ यही गुफा हो है। मलाई यही जस्तो लाग्यो। गुफा चाहिँ अलिकति डेन्जर ठाउँ छ यता है। हो रहेछ, यही हो गुफा। ल साथीहरू, हामी फाइनल्ली रूपमा हामी गुफा हेर्न आइसकेका छौँ। भने अहिले यही हो जस्तो लाग्छ हाम्रो चण्डीथान मन्दिर चाहिँ त्यहाँ भनेपछि धेरै टाढा रहेनछ होइन, धेरै टाढा छैन, नजिकै छ। अनि त्यहाँबाट सिट्ट खतरा बाटो बनाएर यहाँ गुफा टक्क ऊ खोलेर होइन, अनि खोलेर चाहिँ गर्ने भने चाहिँ यहाँ एकदम नमुना क्षेत्र बन्छ होइन, भिजिटरहरू बढ्छ। सो हामीले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न खोजेको भने यो यहाँको बासिन्दा र यहाँको हुन्छ नि स्थानीय सरकार मिलेर चाहिँ यो गुफालाई अझ राम्रो प्रोत्साहन दिएर अलिकति राम्रो बनाएर यहाँ हुन्छ नि त अब पर्यटकलाई आकर्षण गर्न सक्यो भने चाहिँ झन् राम्रो जस्तो लाग्छ। सो बाटो त उति हो होइन, कति एक मिनट पनि लाग्दैन होइन आउनलाई। त्यहाँबाट चैनथान जानलाई त्यही 2 मिनट नै लाग्छ जस्तो लाग्छ, त्यही 2 मिनट 3 मिनट लाग्ला, नजिकै छ होइन गुफा चाहिँ। सो मैले चाहिँ फेरि गुफाको बारेमा वर्णन गरिरहेको छु, तर गुफा हो कि होइन हामी तपाईँलाई देखाउन गइरहेका छौँ है त। अलिकति डेन्जर हो छ साथीहरू भए अलिकति म नर्भस हुँदैन थिएँ, अहिले साथीहरू छैन मसँग, साथीहरू चाहिँ गाउँमै घरमै हुनुहुन्छ जस्तो लागिरह। त्यो है चण्डीमाईले रक्षा गर्नुहुन्छ। यस्तो भिड छ क्या, ल हेर्नुहोस् त, देख्नु भएको छ नि कस्तो भिड छ। ल हामी चाहिँ यो हेर्नुहोस् यहाँ यस्तो आइसकेका छ अलिकति। यहाँ चाहिँ अब यहाँ गुफा भेट्यौँ, हेर्नुहोस् गुफै हो यो। यहाँबाट भित्र पसेपछि चाहिँ यहाँबाट पस्ने ठाउँ रहेछ है।
यत्रो रहेछ है। यस्तो छ गुफा चाहिँ। अनि तपाईँहरूलाई फाइनल्ली रूपमा चाहिँ हामीले यहाँ गुफा देखाउन ल्याएका छौँ। तर एकदम चिप्लो छ, यस्तो भिड रहेको छ, हेर्नुहोस् यस्तो भिड रहेको छ। हामीले आज चैनथान मन्दिर मुनिको चैनथान गुफा पनि देखाउन आयौँ। सकि नसकी भने पनि देखाउन आएका छौँ। चिप्लो भने चाहिँ फेरि उँधो पुग्छ, उँधो छाँगामा पुग्छ होइन। यस्तो यस्तो रहेको छ, यहाँ माथि चिलाउने रहेको छ अनि यहाँ उँधो रहेको छ, यहाँनिर चाहिँ गुफा रहेको छ। उँधो पनि ठुलो ढुङ्गा रहेछ, ठुलो ढुङ्गा भन्छ होला सायद, म त्यता पनि जान्छु। आज फाइनली रूपमा चाहिँ हामीले तपाईँहरूलाई अमेजिङ भिडियो लिएर आएका छौँ। म कसरी बसेको छु भन्दाखेरि चाहिँ नि है, म चाहिँ अहिले यस्तो भिडमा हेर्न सक्नुहुन्छ, यस्तो भिडमा चाहिँ यसरी बसिरहेको छु, गुफा देखाउन आएको छु। सो गुफा चाहिँ यहीँ हो है, यहीँ हो। तर झर्ने बाटो चाहिँ गाह्रो छ, पक्न त समाउन पर्छ। तर त्यहाँ फाइनल्ली रूपमा यसरी यसरी चिप्लिन्छ क्या है साथीहरू, यसरी चिप्लिन्छ। फेरि मैले जुत्ता लगाएको छु नि त, अनि जुत्ता लगाएपछि झन् चिप्लो छ क्या बाटो चाहिँ। अनि बाटो चिप्लो छ। अनि यो यस्तो फेरि यस्तो यस्तो छ क्या, यस्तो छाए जस्तो छैन। तर यहाँ यसरी बाटोमा आउने भने चाहिँ गुफा आउनुको लागि चाहिँ एकदम खत्रै हुन्छ भने पख्नु है, अलिकति डिस्टर्ब गरेँ मैले। भने हामीले अहिले देखाइरहेको चाहिँ गुफा चैनथान गुफा रहेको छ, यहाँबाट छिर्ने होइन। सो हामी ऊ त्यो बाटो ऊ त्यहाँ माथि देख्न सक्नुहुन्छ। त्यो माथिबाट 2 मिनट 1 मिनट नै लाग्दैन क्या है, बाटो सट्ट निकाल्ने हो भने 1 मिनट नै लाग्दैन। सो त्यहाँसम्म त हिँड्ने बाटो छ भने यताबाट आउँदाखेरि अलिकति गाह्रै रहेछ, यो अलिकति भिरभिरै होइन, गोरेटो बाटो बनाएर सिँढी बाटो बनाएर चाहिँ हामीले यहाँ गुफालाई अलिकति प्राथमिकता दिने भने चाहिँ अश्राङ्गमा भिजिटर बढ्नुहुन्छ होइन। सो र अश्राङ्गमा चाहिँ पर्यटकीय स्थल पनि अलिकति यो गुफाले गर्दाखेरि चाहिँ अलिकति आकर्षण हुन्छ होइन। सो त्यसैले तपाईँहरूलाई चाहिँ हामीले यहाँ चैनथान मन्दिरको गुफा देखाइरहेका छौँ। तर यहाँ चाहिँ यो चाहिँ धेरै पहिलादेखि नै रहेछ। सो के छ भन्दाखेरि चाहिँ पहिल्यैदेखि भए पनि यहाँ चाहिँ अलिकति चासो नदिएको हाम्रो यहीँको स्थानीय गुफा होइन, राम्रो प्रकृतिले निर्माण गरेको गुफालाई चाहिँ सो कसैले पनि वास्ता गरिएको छैन भने अन्त कुनै ठाउँमा चाहिँ बनावटी हुन्छ नि त, आहा मानिसले बनाएर चाहिँ निर्माण गरेर चाहिँ गुफा निर्माण गरेर धेरै पर्यटक भित्राउन सफल भएको छ भने अश्राङ्गमा चाहिँ अहिले यस्तो राम्रो गुफा रहेको छ। गुफा हुँदा पनि अब यो चाहिँ प्राकृतिकबाटै एकदम उत्पन्न भएको गुफा अलिकति यहाँ चाहिँ अलि के भन्ने अब त्यहाँ यो चासो दिएको छैन स्थानीयले भने सबै मिलेर हाम्रो यो गुफालाई पनि उत्खनन गरेर राम्रो पर्यटकको लागि राम्रो स्थल बनाउन सकिन्छ भन्दै हामी यता देखाउन गइरहेका छौँ। यस्तो रहेको छ है हाम्रो गुफामा चाहिँ। यहाँबाट पनि जाने ठाउँ छ होला है, के छ हेर्नुहोस् त, के कराइरहेछ क्या, झ्याउ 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 कराइरहेछ होइन, झ्याउकुरी झ्याउकुरी कराइ भन्छ होला सायद रहेको छ भने यो चाहिँ गुफा यत्रो ठाउँ रहेछ छिर्ने ठाउँ चाहिँ, तर लास्टै भिड छ क्या हेर्नु न।
साथीहरू, यहाँ चाहिँ अलिकति यस्तो हेर्नुहोस् त, यस्तो अलिक लास्टै यस्तो सट्ठ भिड छ नि त। अनि मैले जुत्ता लगाएको छु कि है, यस्तो जुत्ता लगाएर आएको छु। अनि चिप्लेर चिप्लिन्छ नि त, त्यही भएर अलिक उता जान सकेनौँ नि त हामीले। त्यो तैपनि यहाँबाट यसरी देखाउने प्रयास चाहिँ गऱ्यौँ नि त। अनि हामीले अनि भेट्यौँ पनि होइन। यसरी यहाँ समाउने ठाउँै छैन क्या। अब यो घाँसमा समायो भने यो घाँसै उक्लिन्छ नि त, उप्किन्छ नि त। अनि त्यही भएर चाहिँ उता जान हामी सकेनौँ। त्यो गुफा त देखाइहाल्यौँ तपाईँहरूलाई। त्यो के कस्तो लाग्छ, यस्तो हुन्छ क्या, चिप्लिन्छ क्या, यहाँ एकदम भिड छ क्या है, यस्तो भिड छ कि हेर्नु न, यस्तो भिड रहेको छ। तपाईँहरूलाई हामी चाहिँ भ्लग पनि अब एकदम युनिक हुन्छ। अनि गुफा पनि सबैले चिन्छ भनेर अश्राङको गुफा यस्तो रहेको छ है। हामी जुम गरेर देखाउँछौँ, जुम भित्र त अन्दर मस्ती हुन्छ नि त। साथीहरूले चाहिँ के भन्नुभएको छ भने चाहिँ यहाँबाट छिरेपछि भित्रभित्र जाँदाखेरि चाहिँ यसो उहाँहरूको भनाइ राख्दैछु है, मैले साथीहरूको भनाइ चाहिँ राख्दैछु। यहाँबाट भित्रभित्र यो गुफा छिरेर भित्रभित्र गएपछि अलिकति भित्र गएपछि ठुलो मान्छे उभिएरै हिँड्न मिल्ने छ होइन। त्यसरी हामीले यति अगाडिको भाग चाहिँ मान्छे छिर्ने जत्रो गेट हुन्छ नि त। अन्त अन्त ठाउँमा गुफाहरूमा हेर्दाखेरि मान्छे छिर्ने गेट चाहिँ छुट्टै बनाएको हुन्छ नि त। त्यस्तो बनाएर अनि हामीले भित्र गएपछि त यसै उभिएरै सुइँ सुइँ हिँड्ने छ अरे होइन। साथीहरू त गइरहन्छ अरे। अन्त भित्र गएपछि चाहिँ अनि जति जति भित्र गयो त्यति त्यति नै अँधेरो अँधेरो, लाइटले पनि नभ्याउने जस्तो अवस्था हुन्छ भनेर भन्नुभयो मेरा आत्मीय साथीहरूले। सो खतरा रहेछ नि त गुफा त। मैले नि देखेको थिइनँ क्या, पहिला एकचोटि आएको थिएँ। अनि मैले चाहिँ उता तल होला भनेर तल खिचेँ। अन्त यहाँ पनि रहेछ, तल चाहिँ सानो छ होइन, यहाँ चाहिँ ठुलो छ अरे क्या। यहाँबाट त कम्तीमा नि धेरै एउटा डाँडै हिँड्न मिल्ने छ अरे। जति भित्रभित्र गयो होइन उति उति चाहिँ लास्टै अँधेरो हुन्छ अरे क्या यो गुफामा चाहिँ होइन। अनि अहिले चाहिँ अलिकति ऊ भयो होइन, यहाँ त ओहो लाइट बढी भयो, यस्तो रहेको छ क्या। हेर्नुहोस् त, गुफाको सुरुवातको ठाउँ चाहिँ यस्तो रहेको छ। अब हाम्रो साथीहरू छैन, नत्र त साथी भयो भने म त जान सक्दिनँ क्या, यस्तो चिप्लो छ। साथीहरू चाहिँ सक्नुहुन्छ होइन, तर यस्तो छ नि, ठुलै छ नि, उस्तो भए दुईजना मान्छे छिर्ने छ। यस्तो गुफा रहेको छ होइन। आज चाहिँ म बिहानै निस्केको भिडियो भ्लग बनाउन भनेर होइन। सो अनि मेरो घरबाट चाहिँ यहाँ आइपुग्न चाहिँ कति लाग्छ भन्दाखेरि त्यहाँबाट 5 मिनट, 5-7 मिनट लाग्छ होइन। सो 5-7 मिनट लाग्छ, तैपनि यहाँ चाहिँ यस्तो गुफा छ भन्ने सुनेर चाहिँ मैले तपाईँहरूलाई होइन दर्शक सामु पनि लिएर आऊँ भिडियो, दर्शकहरूलाई पनि रमाइलो हुन्छ। यस्तो गाउँघरको डाँडा पाखा हरियाली ठाउँमा रहेको, अश्राङमा रहेको आफ्नै ठाउँमा प्राकृतिकले आफसे आफ उत्पन्न दिनुभएको चाहिँ गुफा चाहिँ तपाईँहरूलाई देखाउन पाउँदा चाहिँ मलाई पनि अलिकति रमाइलो के अरे महसुस भइरहेको छ। अनि तपाईँहरूले पनि अब कतिपय मानिसहरूले चिन्नु भएको छैन अश्राङ भनेर, नाम पनि अलिकति भन्न जान्नुहुन्न होइन कतिपय ठाउँको मानिसहरूले चाहिँ, तर अश्राङमा पनि यस्तो रहेछ है भनेर चाहिँ भन्नुहुन्छ, यस्तो रहेछ है भनेर देखाउनको लागि चाहिँ मैले तपाईँहरूलाई भ्लग बनाएको छु। म धेरै भयो यहाँ आएर ब्रिफिङ गरेको, सो भ्लग लामो हुनसक्छ, तर आज इन्ट्रेस्टिङ भ्लग रहेको छ। भ्लग लामो भए पनि इन्ट्रेस्टिङ छ। आज चाहिँ लास्टै यस्तो जोखिमपूर्ण रूपमा चाहिँ आएको छु। यस्तो छ अवस्था, भिरमा रहेको छ।
भिरमा रहेको छ, तर बाटो चाहिँ ल्याउन सकिन्छ, इजिली सकिन्छ होइन। अलिकति गोरेटो बनाउँदै ल्याएर बारसार राखेर गऱ्यो भने चाहिँ हामीले गर्न सकिन्छ। ठुलो रहेछ क्या, दुईजनै एकैचोटि दुईजनै छिर्न नि सक्छ होइन, सक्न चाहिँ। तर त्यहाँ म जान सकिनँ, यस्तो भिड छ नि त, हेर्नु त कस्तो है, लास्टै भिड छ क्या, यस्तो छ क्या। सो यो तपाईँलाई भन्नुपर्दा चाहिँ यो चाहिँ ढोका जस्तो लागिरहेको क्या। अब सम्पूर्ण अश्राङवासी र यता हाम्रो गाविसहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला, हाम्रो भ्लगलाई सेयर गर्न नबिर्सिनु होला। र म फेरि एउटा आइडिया चाहिँ ब्रिफिङ गर्न लागिरहेको छु। मलाई जहाँसम्म लाग्छ यो छ नि यो ढुङ्गा, यो ढुङ्गा चाहिँ ढोका जस्तो लागिरहेको छ क्या। यो ढुङ्गा अब झिक्यो भने चाहिँ होइन, यो ढुङ्गा झिक्यो भने चाहिँ पुरै ह्वाङ्गै हुन्छ क्या होइन, यहाँ गुफै ह्वाङ्गै हुन्छ। यो ढुङ्गा चाहिँ बिचमा छ, हेर्नु त उता यो साइड छ नि, तपाईँलाई देखाइरहेको छु। यो हो, यो चाहिँ यसरी छ क्या होइन, त्यो जम्मै छ नि त। अनि यहाँनिर चाहिँ प्वाल छ क्या, यहाँनिर चाहिँ मान्छेहरू छिर्ने गर्नुहुन्छ होइन, प्रायः मान्छेहरू यहाँबाट छिरिरहनु भएको हुन्छ। भित्र छिर्दै अनि त्यहाँभित्र धुपसुप सल्काउँदै यसो हुन्छ नि त, गर्दै आउँदै गर्नुहुन्छ अरे। सो तपाईँलाई चाहिँ अब यो ढुङ्गा यो छ नि, यो ढुङ्गा चाहिँ ठ्याक्क आउँछ जस्तो छ क्या होइन। हेर्नु त तल पनि यो छ नि त, यो बाटो तपाईँले यति जम्मै फलक्क छ क्या, यो ठ्याक्कै गेट जस्तो बनिरहेको छ क्या होइन, यहाँ अलिअलि चिरिरहेको छ। अनि योलाई चाहिँ यसरी टक्क होइन, यसरी झिकिदियो भने क्या, झिकिदियो भने चाहिँ तपाईँको यहाँबाट एकदम खत्रै बन्छ क्या, खत्रै बन्छ। यहाँ योजना पारेर चाहिँ अब दिनुभयो भने चाहिँ अब कसको हो होइन, व्यक्तिगत हो कि सार्वजनिक हो त्यो त थाहा भएन होइन। सो यहाँ उँधो चाहिँ जग्गा छ होइन, यहाँ उँधो चाहिँ जग्गा छ, यो चाहिँ भिड छ होइन, यस्तो भिड रहेको छ। सहमत गरेर चाहिँ यहाँ टक्क होइन बनाउने भने यौवन बन्छ क्या, यौवन प्राकृतिकले दिएको हो होइन। पक्कै पनि एक दिन न एक दिन त बन्छ, मलाई विश्वास छ, मलाई मात्र होइन सबैलाई हुनुपर्छ विश्वास चाहिँ, एक दिन न एक दिन चाहिँ यो अवश्य बनेरै छोड्छ। तर कुन दिन टाइम जोड्छ भनेर चाहिँ त्यो भन्न सकेको छैन। यो टक्कै यो ढुङ्गा फट्ट झिक्दियो भने चाहिँ एकदम छ क्या, ठ्याक्कै के अरे यो चाहिँ गुफा, अनि गुफामा चाहिँ अनि त्यहाँबाट यो ढुङ्गाले टक्क यसरी बुझो लाएर टालेको कि जस्तो क्या, यो ढोकामा चाहिँ बन्द गरेको जस्तो गरेर टक्क राखिएको देख्न सकिन्छ तपाईँले है। तपाईँले पनि देख्न सक्नुहुन्छ, हामीले पनि, मैले चाहिँ त्यो उ गरेँ। के हुन्छ अरे यो ढुङ्गा झिक्दाखेरि चाहिँ माथिको ढुङ्गा पनि आउन सक्ने चाहिँ सम्भावना हुन्छ। तर हुन्छ नि त, अहिले त विभिन्न ऊ हुन्छ नि त होइन, विभिन्न टेक्निकल पार्टहरूले गर्दाखेरि चाहिँ सट्टै यो ढुङ्गालाई उ गरेर अनि हुन्छ नि त, बनाउनु चाहिँ मिल्छ। सो तलबाट देखाउँछौँ है त हामी त अहिले